बसेर एउटा वर्क कन्फर्मेसन आज गोर्खा जनमुक्ति मोर्चामा आउनुको मुख्य उद्देश्य
मेरो यो भनौँ भने चाहिँ कस्तो हुन्छ नि, यो एउटा गणतन्त्र देशमा हामीले कुनै पनि कुरो राजनीतिक गर्नुको लागि अथवा कुनै कुरो गर्नुको लागि आफ्नो स्वेच्छा विचार हुनुपर्छ होइन, सोच हुनुपर्छ। यसलाई चाहिँ म आज राजनीतिमा गर्दिनँ, एउटा वर्ल्ड कप आउँदैछ फुटबलमा म कुरा गर्छु होइन। लाइक अब सायद मेरो त्यो त्यहाँ अब राम्रो टिम मिलेन होला होइन, म पनि एउटा राम्रो प्लेयर थिएँ होला, सायद अब टिम मिलेन होला, त्यस कारण मैले अर्को टिम चेन्ज गरेँ, किनभने मेरो पनि क्यारियर छ, पोलिटिकल क्यारियर। एउटा कुरो चाहिँ फर्स्ट तपाईँलाई मेसेज दिन्छु, अस्ति अप्रेल 18 अप्रेल 2018 अप्रेल 5 अप्रेल 2018मा चाहिँ मैले पोलिटिक्स गरेको चाहिँ 32 वर्ष पुरा 33 वर्षको लगा लागेको छ जेनरल होइन। तर अब जति बेलासम्म सुवास घिसिङ थियो सक्रिय मैले भूमिका निभाएँ होइन। अनि अहिलेको जुन क्या अब त्यो कुरो चाहिँ मलाई अलिकति अब भविष्य त्यति निर्धारित छ भन्ने चाहिँ मलाई लागेन। र अब जुन अहिले स्वयं गोजमुमो अध्यक्ष हुनुहुन्छ, उहाँको जुन अब अहिले चलाइ छ, राजनीतिक गराइ छ, उहाँले राजनीतिक भन्दा बेसी चाहिँ अहिले सामाजिक काम गर्नुहुँदैछ। म नि एउटा राजनीतिक भन्दा चाहिँ सामाजिकलाई चाहिँ मैले प्रायोरिटी दिने मान्छे हो र त्यसले गर्दा चाहिँ उहाँको सब अब काम गराइ चाहिँ मन परेर चाहिँ म आएको। अनि आज मात्रै होइन, उहाँलाई म आजन्म जतिसम्म म सक्छु अन्तसम्म चाहिँ म हेल्प दिन्छु, किनभने मैले 32 देखि 33 वर्ष जेएनएलएफ गरेँ भने चाहिँ अब बाँकी जिन्दगी त म दिन्छु नि त होइन। र मैले चाहिँ अब एउटा मेरो वचन हो, मेरो प्रमिस हो विनय तामाङज्यूलाई, मेरो जतिसम्म जिन्दगी रहन्छ त्यति साथ दिन्छु। अरू के छ?
दाजु अहिले के पोस्ट हो, के सोच्नुभएको छ भक्ति?
दाजु अहिले तपाईँ के पोस्टमा हुनुहुन्थ्यो?
मेरो चाहिँ खासमा भनौँ भने मेरो पोलिटिकल क्यारियर स्टुडेन्ट युनियनबाट, स्टुडेन्ट फ्रन्टबाट आएको। अहिलेसम्म पनि मेरो त्यो पोस्ट कुनै खारेज भएको छैन। म चाहिँ सेन्ट्रल कमिटीको GNSF general secretary, central committee। त्यहाँदेखि बिचमा ल्याएर मलाई ब्रान्चको जोइन्ट सेक्रेटरी, त्यो पनि मलाई कानुनी तौरमा कुनै प्रकारले निकालेको थिएन। अनि म टाउन बिचमा आएर चाहिँ टाउन सम्हाल्नुपर्छ भने टाउन कमिटीको पनि प्रेसिडेन्ट होइन, अनि सदरनको पनि मलाई कन्भेनर।
उता रिजाइन चाहिँ दिनुभयो तपाईँले?
अब रिजाइन मैले आज अब तपाईँहरूले भोलि निकालेपछि त्यही नै मेरो रिजाइन, त्यो रिजाइन, मेरो रिजाइन थाप्ने पनि त्यहाँ त्यति दक्ष चाहिँ छैन, हुनु पऱ्यो नि त। रिजाइन, मेरो रिजाइन लिने पनि त्यो क्यापेबिलिटी भएको, क्यापेसिटी भएको हुनु पऱ्यो नि त। म छैन जस्तो लाग्छ। अनि आज मैले प्रेसको अगाडि जे बोलेको छु त्यो चाहिँ भोलि प्रुभ गरेर देखाइदिन्छु। अर्गनाइज अब मेरो अब भनौँ भने अब इतिहास हुन्छ, हामी दुईजनाको सम्बन्ध बिचमा कता कति के भयो होइन। अब म जति पनि हाम्रो अध्यक्षको हर्डल्सहरू छ नि, त्यसमा चाहिँ पहिला म फेस गर्छु।
दाजु आज तपाईँहरू कतिजना आउनुभएको छ?
मेरो पुरा छ नि अझ आउनु त। आज त यो त हामीले अफिसियली गरेको, मैले कतिजना लगिसकेँ अध्यक्षलाई थाहा छ, कतिजना भेटाइसकेँ।
आज चाहिँ कतिजना आउनुभएको छ तपाईँहरू?
आज हामी छ 50-60 जना छ। त्यसो त अब कति मैले लगेँ, कहाँ कुन कुन सङ्गठन लगेँ, के के लगेँ, आज म भनिबस्नु सक्दिनँ, मैले पनि बिर्सेँ होला, उहाँलाई थाहा छ। आज भाइहरूको जबरजस्तीले गर्दा अब गर्नुपर्छ भनेर मात्रै हो, तर हाम्रो दुईजनाको चाहिँ अब उहिले नै अब भइसक्यो क्या, उहाँलाई सपोर्ट गर्छु।
प्रेम सम्बन्ध,
भित्रभित्रै भइसकेको।
प्रेम सम्बन्ध।
के छ लु भाइ, छिरिङ भाइ, आज चाहिँ एउटा हो नि त, मैले अहिलेसम्म जेएनएलबाट बोलेँ, आज चाहिँ मेरो फर्स्ट टाइम म आज गोजमुमोबाट बोल्दैछु। अब सदैव म गोजमुमोबाटै बोल्छु, मेरोमा केही त्यसमा हुँदैन। इन्द्रमणि चाहिँ यो मान्छे हो, जब वचन दिन्छ त्यो वचनलाई पुरा गर्ने मान्छे हो। आज इन्द्रमणिलाई चिनेको पनि त्यही कारणले हो। इन्द्रमणिले कसैलाई गद्दार गर्दैन, गद्दार गरेको छैन पनि, अब गर्दैन पनि। आज मेरो भाइ हुनुहुन्छ लोसीको त जेएनएसएफमा खटेको भाइहरू र मेरो भाइहरू खै सबै त्यति बेलादेखि चिन्नुहुन्छ। आज इन्द्र दाजु चाहिँ क्या ढाँटेर राजनीति गर्ने मान्छे चौखरमा र काहीँ न काहीँ मैले सत्य भेटेर चाहिँ मैले आज विनय तामाङलाई सपोर्ट गरेको हो। किनभने नि अब दही खानु छ ठेकी लुकाउनु हुँदैन। यहाँ चाहिँ हामीले के छ, दही पनि खान्छु भने ठेकी लुकाउँदैन नि त, ठेकी लुकाउँदैन, दही चाहिँ खाँदैछ, ठेकी लुकाउँदैछ, तर विनयले दही पनि खाँदैछ, ठेकी पनि अगाडि खाँदैछ नि त। जो बेला मनपर्छ अब ढाँटेको छैन नि त, ढाँटेको छैन। अनि मलाई म सदैव सत्यलाई म साथ दिन्छु, सत्यलाई लिएर आएको हो। म अन्तिम साससम्म साथ दिन्छु।